अघिल्लो क्लासलाई नै हामी कन्टिन्यू गर्छौँ। अब हामीहरूसँग विद्यार्थी छ। अब हामीले यहाँ हेर्नुहोस् त, मसँग स्टुडेन्ट इन्ट्री गरेको छु। यहाँ अर्डर बाई भनेको छ, यो धेरै महत्त्वपूर्ण चिज छ। यो अर्डर बाई भनेको चाहिँ डिफल्ट अर्डर तपाईँ केमा राख्न चाहनुहुन्छ। जस्तो तपाईँ विद्यार्थी नेमका आधारमा तपाईँ जति पनि साथी सफ्टवेयरमा काम गर्न चाहनुहुन्छ, के का आधारमा चाहिँ अर्डर भइदियोस् बाई डिफल्ट भने तपाईँले यो चाहिँ सेट गर्नुपर्छ। जस्तो नेमका आधारमा गर्न चाहनुहुन्छ, नेमका आधारमा आउँछ, स्टुडेन्ट आइडीका आधारमा, स्टुडेन्ट आइडीका आधारमा आउँछ र रोल नम्बरका आधारमा। तपाईँले जे चाहनुहुन्छ त्यही तरिकाले तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ, अर्डर मिलाउन सक्नुहुन्छ। अब यो हेर्नुहोस् है, स्टुडेन्ट आइडी भनेको छ। यो स्टुडेन्ट आइडी चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने साथी सफ्टवेयरमा प्रत्येक विद्यार्थीको नम्बर फरक फरक हुन्छ, युनिक हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि आइडी मात्र हो। नाम एउटै नाम दसौँजना विद्यार्थीको हुनसक्छ, तर आइडी एउटा आइडी कसैको पनि कसैसँग पनि म्याच गर्दैन भनेपछि त्यो कुरा हामीले बुझ्नु पर्यो। मैले के को अनुसार स्टुडेन्ट नेमका आधारमा अर्डर गर्न चाहन्छु, नेमका आधारमा अर्डर भयो। ल, यसलाई मैले यति गरेँ। अब यो प्रिभियस ड्यू भनेको यहाँले बुझिहाल्नुभयो, मैले योभन्दा अगाडि पनि व्याख्या गरेको छु। अब यसलाई मैले बन्द गर्छु। यति कुराहरू यहाँले बुझ्नु पर्यो। अब यहाँ रुट भन्ने कुरा छ। अब यो रुट कतिखेर युज गर्छौँ हामी? अहिले युज रुट गर्दैनौँ, किनभने हामीले अब अलिकता यो फी सम्बन्धीको व्यवस्थापन गर्दाखेरि हामीले यो मिलाउँछौँ। अहिले मैले यसलाई बन्द गरेँ र जति पनि क्लासमा रहेका विद्यार्थीहरू यहाँले यसरी नै एड गर्दै जानुहोस्। डाटा इम्पोर्ट गर्नुपर्नेछ अथवा डाइरेक्टली टाइप गर्नुपर्नेछ, त्यो यहाँहरूको विचार। यसलाई मैले बन्द गरेँ। यो पक्कै पनि यहाँले बुझ्नुभएको छ। अबको क्लास अर्को भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले अब विद्यार्थीको फी व्यवस्थापन, फी मिलाउनु पर्यो, किनभने हामीले अब यसबाट बिलिङ गर्नु पर्यो भने त फी मिलाउनु पर्यो। हेर्नुहोस्, अब यहाँ स्टुडेन्ट फी भन्ने छ, हेर्नुहोस्, यसबाट त विद्यार्थी इन्ट्री गर्ने। अब यहाँ फी मिलाउने, विद्यार्थी हामीसँग भएका जति पनि विद्यार्थी एड गरिसकेपछि एडमिसनको काम हामीले गरेका छैन है, पछि गर्छौँ। अब फी मिलाउनु पर्यो। अब फी कसरी मिलाउने भन्ने कुरा छ, फीमा गएर इन्टर गरौँ। अब फी चाहिँ मिलाउनु पर्यो। अब फी कुनै पनि क्लासमा हामीले मिलाएको छैन। अब म सबभन्दा पहिला सानो क्लासमा आएँ, नर्सरीमा। त्यसपछि नर्सरीमा आएर यहाँले के गर्नुहोस्, यसमा जानुहोस्। त्यसपछि यहाँनिर इङ्ग्लिस हेडिङ भनेको छ, नेपाली युज नगर्नुहोस्, इङ्ग्लिसै गर्नुहोस्, इङ्ग्लिस हेडिङ गर्नुहोस्। बाई डिफल्ट के त यसमा एउटा टेम्प्लेट आउँछ, विजार्ड आउँछ भनौँ न, रेडिमेड हेडिङहरू आउँछ। अब यो हेडिङलाई तपाईँले जस्ट के गर्नुहोस्, मोडिफाई गर्नुहोस्, किनभने यो एउटा के हो त रिफरेन्स हो, यसका आधारमा तपाईँले बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिला प्रिभियस ड्यू चाहिँ राख्नुपर्छ है। यो कुरा चाहिँ तपाईँहरू बिर्सनु भएन। एक नम्बरमा चाहिँ प्रिभियस ड्यू हुनै पर्यो, त्योभन्दा पछाडि जे जे राख्नुहोस् है। Admission fee, yearly fee, monthly fee, exam fee, यो भेहिकलको चाहिँ नाम तपाईँले नाम चेन्ज नगर्नुहोस्, यो यही नै बसोस् भेहिकल, किनभने केही क्राइटेरियाहरू छन् जुन हामीले कतिपय पुरा गर्नुपर्छ। यसमा मेन भनेको प्रिभियस ड्यू सुरुमा राख्नु पर्यो। अब यसको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, प्रिभियस ड्यू 2082 यसरी राख्न सक्नुहुन्छ, नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, तर सुरुमा चाहिँ ड्यू चाहिँ राख्नुहोस्। त्यसपछि यो भेहिकल फी भन्ने चाहिँ यसलाई चेन्ज नगर्नुहोस्, यसको रिनेम नगर्नुहोस्, जे छ त्यही राख्नुहोस्। तलमाथि राख्न सक्नुहुन्छ तर यो चाहिँ राख्नुहोस्, किनभने भेहिकल स्कुलमा प्रायः जसो भेहिकल हुन्छ। अब किनभने अहिले भेहिकल बिनाको स्कुल लगभग लगभग नहोला जस्तो लाग्छ मलाई। अब यो टपिक्स हेर्नुहोस्, एडमिसन फी राख्नुहोस्, इयरली फी राख्नुहोस्, मन्थली फी राख्नुहोस्, इक्जाम फी राख्नुपर्छ, भेहिकल फी चाहिन्छ, कम्प्युटर फी नहुन सक्छ, किनभने अब फेरि यहाँहरू युकेजीमा चाहिँ छैन तर 9 10मा चाहिँ छ भने फेरि यसलाई नहटाउनुहोस्, किनभने हामी यही हेडिङको आधारमा हामी अरूलाई के गर्छौँ, कपी गर्छौँ क्या। किनभने सेम चिज सेटिङ गरिदिएपछि त हामी अरूमा पनि त्यही अनुसारको गर्छौँ। टाई बेल्ट त्यही हो रेल, कपी अथवा डायरी।
अथवा कुनै नाम चेन्ज गर्नु पर्यो, कपी अथवा स्कुल युनिफर्म हामीले न्यूनतम आवश्यकता राखेका छौँ। अब यहाँ दुई तिनवटा टपिक्सहरूमा एड गर्नु छ अथवा कुनै नाम चेन्ज गर्नु छ भने यसमा यसरी क्लिक गरेर यहाँले के गर्न सक्नुहुन्छ, नाम चेन्ज गर्न सक्नुहुन्छ यसरी, अथवा यसमा राइट क्लिक गरेर एडिट गर्न नि सक्नुहुन्छ। यहीँ बसेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि सकियो है। अब जस्तो सबभन्दा पहिला हेडिङहरू चाहिँ राखिसकौँ क्या। अब यो अदर फी होइन, अब मैले के राख्छु भन्दाखेरि यसमा चाहिँ होस्टेल राख्छु रे ल, अथवा म कुनै राखिदिन्छु, HOSTEL hostel हो, होस्टेल राखिदिन्छु। अब त्यस्तै गरी अर्को प्लस गरेँ, प्लस गरेपछि यहाँनिर माथिको प्लस है, यो होइन, यहाँ तल खाली आउँछ। अब यसमा फेरि राखौँ, यसमा मानौँ तपाईँले कुनै टपिक सम्झिनुहोस्, जस्तो आइडी कार्ड पनि राखिदिने ल हो। त्यस्तै फेरि प्लस गरेँ, अब यहाँ अर्को आयो, अब चाहिँ अदर राखिदिएँ। जति पनि टपिक्सहरू राख्नुपर्ने छ पहिले फिक्स गर्नुहोस् है। भोलि मलाई टपिक्स पुगेन, भोलि यस्तो चाहियो भनेर नभन्नु होला, किनभने यहाँ जति पनि टपिक्सहरू राख्न पाइन्छ अहिले, भोलि हामीले थप्नलाई चाहिँ के हुन्छ, डिफिकल्ट हुन्छ, यसका प्राविधिक कठिनाइ हुन्छन् नि त। हरेक सफ्टवेयरका क्राइटेरिया हुन्छन् हरेक सफ्टवेयरको, त्यसले गर्दा हामीले क्राइटेरिया बिना त केही पनि गर्न सक्दैनौँ। र हामीले के गरौँ भन्दाखेरि यति ल यो यति टपिक्स एकदम सोचौँ, बरु एक दिन सोचौँ, दुई दिन सोचौँ, टपिक्स कुन कुन राख्ने भन्ने कुरा त फिक्स हुनु पर्यो। जसरी यहाँले मेनुअल बिल बनाउनुहुन्छ, टपिक्स त पहिले सेट गर्छौँ नि भने जस्तै यो पनि पहिले सेट गर्नुपर्छ। ल यति नै टपिक्स हो रे ल भने अब यसलाई के त मैले यसलाई सेभ गरिदिएँ, यो कुरा हामी कन्फर्म भयौँ। ल अब यो टपिक्समा तलमाथि छ कि छैन चेक गरौँ है, ठिक छ, एकदम गुड छ। अब कुनै पनि टपिक्सहरूलाई तलमाथि राख्नु पर्यो, मानौँ होस्टेल फी अलिकति माथि राख्नु पर्यो भने यसमा क्लिक गरेर के त यो अप गर्न सकिन्छ, अप होस्टेल अलिक अप गयो हेर्नुहोस् है, अप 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 भयो ल, अलिकति माथिको होस्टेल अलिकति माथि, कम्प्युटरभन्दा माथिको। यसरी हामीले के गर्न सक्यौँ भन्दाखेरि यो यसलाई तलमाथि लैजान सक्यौँ हो यो टपिक्सहरूलाई। जस्तो अब यसलाई यहाँले तल ल्याउने प्रयास नगर्नु होला। जस्तो यो माथि चाहिँ के भयो त एडमिसन भयो नि, एडमिसन त सबभन्दा माथि हुनुपर्ने भनेर फेरि नसम्झिनुहोस्, प्रिभियस चाहिँ सबभन्दा माथि हुनै पर्यो। यति चाहिँ तपाईँहरू मेरो अनुरोध हो। भनेकै मैले यहाँहरूको केही क्राइटेरिया हुन्छन्, त्यो क्राइटेरिया चाहिँ यो पुरा गर्नुपर्छ। अर्को भनेको भेहिकल चाहिँ सेम हुनु पर्यो। यति राखिदिएँ, यसलाई मैले सेभ गरिदिएँ फेरि पनि। अब यो यही नै हो नि टपिक्सहरू सबै क्लासमा एकदमै स्योर निश्चित हुनुहोस्, एकदम गुड फाइन ओके। अब के गरौँ, अब त्यही अनुसारको सबैतिर कपी पेस्ट गरौँ। टपिक्स त सेम हो, मैले बनाएँ। अब फेरि यहाँ गएर फेरि यहाँ डाउनलोड गर्न गाह्रो हुन्छ। अब यहाँ जानुहोस्, अब यो जे जे टपिक्सहरू बनाएको छु त्यही टपिक्स यसमा पनि आइज भन्नको लागि के गरौँ, पेस्ट फ्रम मास्टर गरिदिनु पर्यो, आयो नि। अब अर्कोमा जानुहोस् फेरि, अब यहाँ जानुहोस् फेरि आएन, ला गयो कसरी भने जस्तो लाग्छ। अब पेस्ट फ्रम मास्टर त गरियो तर सेभ गरिएन क्या, सेभ पनि गर्नु पर्यो नि त। यसलाई सेभ गरेँ, ओके गुड नाइस। अब यहाँ गएँ, अब यहाँ त अहिले बसिसक्यो, अब फेरि पेस्ट फ्रम मास्टर सेभ यति गर्नु पर्यो। यहाँ जाउँ, पेस्ट फ्रम मास्टर सेभ, सबै क्लासमा के गर्नु पर्यो, पेस्ट फ्रम मास्टर गर्नु पर्यो। अब बाँकी चाहिँ पहिला दुईटा गर्छु अनि सबै अनि एउटा क्लासको मिलाएर बाँकी अरू गर्छु भन्नु नगर्नुहोस् है, सबै क्लासमा गरिसक्नुहोस्, क्राइटेरिया छ त्यसका पनि। हाम्रो तपाईँले रुल्स कति स्कुलहरू हामीले देखेका छौँ, कति कुराहरूमा समस्या बनाउनुहुन्छ, किनभने उहाँहरूले प्रोपर नियम पालना नगरिदिँदाखेरि के हुन्छ, समस्या पर्छ। सबै नियमहरू पूर्ण रूपमा पालना गर्नु पर्यो। अब पालना गरेपछि केही पनि समस्या हुँदैन। ल यहाँ जाउँ, यो गरौँ। अब 10 क्लासमा नै गएँ। ल अब यति कुराहरू हामीले के गरौँ भन्दाखेरि सेट गरौँ। आशा छ यो यहाँहरूले बुझ्नुभयो। अब यति मात्रै गर्नुको त अर्थ रहेन, अब यो त हामीले फी नै राखेका छैनौँ। अब जब हामी एकाडेमिक सेसन स्टार्ट हुन्छ, फी त स्कुलले निर्धारण गर्नै पर्छ। हेर्नुहोस्, बिना फी डिटर्मिनेसन निर्धारण नगरिकन, डिटरमाइन नगरिकन के हुँदैन भन्दाखेरि हामीले त बिलै बनाउन सक्दैनौँ। त्यसले गर्दा के गर्नु पर्यो? फी सेट गर्नु पर्यो। अब यहाँ फी सेट गर्दा चाहिँ के हो त, यस्तो फी राखौँ जुन चाहिँ कम्पलसरी, सबैलाई कम्पलसरी हुन्छ। अब कसैलाई हुन्छ कसैलाई हुँदैन भने त्यहाँ नराख्ने, पछि हामी सेट गर्नुपर्छ। अब प्रिभियस ड्यू भनेको कहाँ आउने भन्दाखेरि यो रकम चाहिँ हामीले यहाँबाट राख्छौँ नि, यो रकम छ नि त्यही रकम आउँछ, त्यसैले त्यहाँ राख्ने होइन, प्रिभियस ड्यू हामीले राख्न परेन। अब एडमिसन फी सबैलाई हामी एडमिसन लिँदैनौँ, नयाँ भर्ना भएकोलाई एडमिसन लिन्छौँ, अरूलाई लिँदैनौँ, तर इयरली सबैलाई लिन्छौँ। मानौ स्कुलले त्यस्तो नियम बनाएको छ भने। अथवा इयरली के त, इयरली पनि फरक फरक हुनसक्छ। नयाँ आएकोलाई इयरली फी 5000, पुरानै विद्यार्थी भएका एक्जिस्टिङ विद्यार्थीलाई इयरली फी चाहिँ 2500 भनेको छ भने त्यसलाई पनि नराख्नु फेरि, किनभने त्यो भेरिएसन रह्यो नि त, त्यसले गर्दा। अब मन्थली फी चाहिँ सबैलाई। अब अर्को प्रश्न हुनसक्छ, कतिपय विद्यार्थीलाई त हामीले छुट दिए पनि हुन्छौँ, त्यसलाई के गर्ने भन्ने कुरा छ, त्यो चाहिँ फेरि हाम्रो यो स्कलरसिपमा मिलाउँछौँ है। अहिले हामीले आमलाई दिने के त भन्ने कुरा चाहिँ सेट गर्नु पर्यो। अब मन्थली फी कति त भन्दाखेरि मानौ 1500, यसलाई मैले के त एड गरिदिएँ। अब 1500 हेर्नुहोस् है, यो सबैमा टिक छ कि छैन त? छ। त्यसैले गर्दा सबैमा हुनु पर्यो नि त्यो त मन्थली फी, कुनैमा छैन नगर्ने हो भने मानौ वैशाखमा चाहिँ हामीले फी नलिने भन्ने नियम बनाएको छ भने वैशाखमा टिकमा हटाउनु पर्यो, बुझ्नुभयो नि? होइन लिने, किन नलिने भन्यो भने यसलाई राखिदिने, यसलाई एड गरिदिने, सबैमा आइसक्यो। अब इक्जाम फी मानौ 500 रुपियाँ छ, राइट क्लिक गरौँ, एडिट गरिदिउँ, कति त 500। अब बाई डिफल्ट चारवटा इक्जाम छ भन्ने मान्यता राखेको छ, असाढ, आश्विन, पुस र चैत्र। होइन, जम्मा हामी त 6वटा इक्जाम लिन्छौँ भन्ने हो भने के त हामीले तपाईँले के गर्नु पर्यो, 6वटा इक्जाम लिने तरिकाले तपाईँहरू जानु पर्यो। 6वटा इक्जाम लिने भनेर हो, जेठमा लिने, त्यसपछि साउनमा लिने, अनि प्रत्येक एक एक महिनाको ग्यापमा हामी इक्जाम लिन्छौँ भन्यो भने त्यो सेट गरिदिनु पर्यो। त्यस्तै गरी भेहिकल फी यहाँ राख्दैनौँ, भेहिकल फी यहाँनिर सेट गर्ने होइन। अब होस्टेल फी पनि यहाँ हामी सेट गर्दैनौँ, भोलि परेको अवस्थामा गर्ने हो। कम्प्युटर फी हामी गर्दैनौँ। अब कम्प्युटर फीमा त नर्सरीमा हामी राख्दै राख्दैनौँ, यसलाई टपिस हटाउँदा पनि भयो, भएर फरक पनि पर्दैन। जुन टपिसको फी नै हुँदैन त्यसको देखाउँदैन टपिसमा, त्यही भएर परेन। अब यो चाहिँ अब आइडी कार्ड सबैलाई हामी आइडी कार्ड दिनुपर्छ, त्यसैले आइडी कार्ड के त 100 रुपियाँ आइडी कार्डको हामी राख्छौँ, अथवा के त 200 रुपियाँको आइडी कार्ड राख्छौँ। कुन महिनामा भन्दाखेरि यो हामी जेठ महिनामा चाहिँ लिन्छौँ अथवा वैशाखमै लिन्छौँ। ल, यसलाई एड गरिदिएँ हो। अब यो सेट गरिदिएँ। ल, अब अदर फी कुनै बेला भवितव्य आउँदाखेरि पर्ने फीहरू त्यसलाई मैले सेभ गरिदिएँ। यो पक्कै पनि यहाँले बुझ्नुभयो। एवं रीतले तपाईँ अरू क्लासहरूमा पनि के गर्नुहोस् त भन्दाखेरि यो सेट गर्नुहोस् हो। सबै क्लासमा यसरी फी के गरौँ त सेट गरौँ। अब मानौ मलाई 9 क्लास पनि सेट गर्नु छ, 9 क्लासमा के त मन्थली फी कति त भन्दाखेरि 3200 सेट गरिदिएँ। अब इक्जाम फी कति त 900, 900। अब यसलाई मैले चारवटै इक्जाम होइन छवटा, 1 2, यसलाई हटाइदिउँ, यो सरी यसलाई गरौँ। अब यो ठिक छ, एकदम एड गरिदिउँ। अब यहाँ अरू हामीलाई राख्नु छैन, यसलाई मैले सेभ गरिदिएँ। ल, हामीले सेभ गऱ्यौँ भनेपछि यो 9 कक्षाको विद्यार्थीको पनि हाम्रो डाटाहरू सेभ भयो। यसरी हामीले के गर्यौँ, फी मिलायौँ। सबै क्लासको हामीले यसरी नै एवं रीतिले फी मिलाउन सक्छौँ। ल, यो पक्कै पनि यहाँले बुझ्नुभएको छ। अहिलेलाई चाहिँ यति नै।